नमस्कार साथीहरू, म तपाईको चिर परिचित मित्र तपाईलाई स्वास्थ्य सम्बन्धी जानकारी दिन सदाको जस्तै आज पनि तपाईको सेवामा स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण उपयोगी जानकारी लिएर उपस्थित भइसकेको छु। डेङ्गु रोग एडिस जातको पोथी लामखुट्टेको टोकाइबाट सर्ने एक प्रकारको सरुवा रोग हो। पोथी जातको सो लामखुट्टेको टोकाइको भाइरसबाट सङ्क्रमित भई रोग सर्दछ। नेपालमा विषम 2076 को वैशाखदेखि हालसम्म 6000 भन्दा बढी बिरामी भइसकेका जनाइएको छ। प्राय सो जातको लामखुट्टेले विशेष गरी दिउँसो मात्र टोक्ने गर्दछ। वर्षातको समय सुरु भएपछि सो रोग बढी देखा पर्ने चिकित्सकले जनाएका छन्। यो रोगको तीनवटा चरणहरू देखिन्छन्। नम्बर 1, क्लासिक डेङ्गु ज्वरो। नम्बर 2, डेङ्गु हेमोरेजिक ज्वरो। नम्बर 3, डेङ्गु सक सिन्ड्रोम। क्लासिक डेङ्गु सामान्य प्रकारको डेङ्गु हो। यो आफै निको हुन्छ, तर डेङ्गु हेमोरेजिक ज्वरो वा डेङ्गु सक सिन्ड्रोम भएको छ भने यसको सही र समयमा उपचार नगरे मृत्यु समेत हुन सक्छ। डेङ्गुका लक्षणहरू यस्ता छन्: ज्वरो आउने, टाउको दुख्ने, आँखाको गेडी दुख्ने, शरीरमा डाबर आउने, खाना अरुचि हुने, जोर्नी तथा मांसपेशी बेसरी दुख्ने, पेट तथा आन्द्रामा गडबडी हुने। अब जानौँ डेङ्गुबाट कसरी बच्ने। नम्बर 1, मुख्यतया लामखुट्टेको टोकाइबाट जोगिनु नै मुख्य रूपमा सो रोगबाट बच्ने उपाय मानिन्छ। नम्बर 2, पुरा शरीर ढाकिने गरी कपडा लगाउने। नम्बर 3, लामखुट्टेको टोकाइबाट बच्न राति र दिउँसो पनि झुलभित्र सुत्ने वा लामखुट्टे धूप वा क्रिम प्रयोग गर्नुपर्छ। नम्बर 4, घर वरपर सफा राख्ने, पानी जम्न नदिने, पानी राख्ने भाँडा जस्तै पानी ट्याङ्की, गाग्री, बाल्टिन, ड्रम आदि सधैँ छोपेर राख्ने। घर वरपर पानी जम्ने खाल्टाखुल्टीहरू पुर्नुपर्छ। नम्बर 5, झ्याल ढोकामा जाली राख्नुपर्छ। नम्बर 6, शरीर पुरै ढाक्ने कपडा लगाउनुपर्छ। नम्बर 7, सरसफाइमा ध्यान दिनुपर्छ। यस्तै जीवन उपयोगी स्वास्थ्य सम्बन्धी जानकारीका लागि हाम्रो युट्युब च्यानल स्वास्थ्य जानकारीसँगै रहनुहोला। यदि तपाईलाई यो सामग्री मन परेको भए सब्सक्राइब, सेयर, लाइक र कमेन्ट अवश्य गर्नुहोस्। धन्यवाद।